मतदान केन्द्रमा एउटा निश्चित घेरामा मतदान केन्द्र हुन्छ, त्यो घेरा हुन्छ, त्यो घेराभित्र 2082 फागुन 21 गतेको बिहान 7 बजेदेखि बेलुका 5 बजेभित्र घेरामा पसेको मान्छेहरू त्यहाँ मतदान गर्न पाउनुहुन्छ। त्यो घेरामा पसिसकेपछि त्यो घेरामा आयो, त्यो बाहिर त कोही अलि पर चौरमा चौतारामा बसेर अन्त जेसुकै गर्छ, हामीसँग हाम्रो मतदाता हामी त्यो जोसुकै होस् भएन। हाम्रो नेटवर्कमा आइसकेपछि ऊ आफ्नो चाहिँ निश्चित खालका उसले डकुमेन्ट ल्याएर आउनुपर्छ। यो कुरा पनि जानकारीमूलक कुरा हो, उसले ल्याउनुपर्छ।
कागजातहरू लिएर आउनु पर्यो। के के कागजात चाहिन्छ?
पहिलो कुरा उसले मतदाता परिचय पत्र ल्याएर आउनुपर्छ। अहिले मतदाता परिचय आयोगले बाँडेको छैन, पुराना मतदाता परिचय बोकेर आउँछ र नयाँ मतदाता पत्र अहिले परिचय बाँडियो, अहिले 9-10 लाख भोट जो थप्यो मतदाता पत्र परिचय बाँडिएको छैन। उहाँको नाम मतदाता नाम अहिले सूचीमा आइसकेको छ, उहाँले आफ्नो नेटमा पनि छ, त्यो हेरिसक्नु भएको छ। त्यो आफ्नो सङ्केत नम्बर कहाँ छ, कुन मतदान केन्द्र, कुन पालिकाको, कुन वडाको, कुन मतदान केन्द्रमा छु भनेर उहाँले आफ्नो चाहिँ जानकारी ल्याएर आउनुहुन्छ। उहाँ म यहाँको भन्नुहुन्छ। अब त्यसमा उहाँसँग 4-5 डकुमेन्ट हुन्छ। एउटा पहिलो डकुमेन्ट मतदाता परिचय पत्र नै भयो, यदि उहाँसँग त्यो भएन। दोस्रो भनेको उहाँले नागरिकता ल्याएर आउनुहुन्छ। यदि नागरिकता पनि भएन, कसैसँग पासपोर्ट हुनसक्छ, राष्ट्रिय परिचय पत्र हुनसक्छ, लाइसेन्स हुनसक्छ, इभन अहिले निर्वाचन निर्णय गरे अनुसार जग्गाधनी पूर्जा पनि छ भने पनि त्यहाँ फोटोसहित जग्गाधनी पूर्जा हुन्छ। त्यो फोटोसहितको ल्याएर आएपछि यो फोटो, यो मान्छे, नाम, बाबुबाजेको नाम सब त्यहाँ हुने भएको भएर त्यो भेरिफाई गरेर ऊ बोकेर आउँछ, लाइनमा बस्छ, महिला पुरुषको अलग लाइनबाट जान्छ। अपाङ्गता अशक्त भएका त्यस्तो अप्ठ्यारो परिस्थितिका स्वास्थ्य भएकाहरूलाई छुट्टै राख्ने व्यवस्था हुन्छ, उनलाई लाइन लगाइरहनु पर्यो, सोझै मतदान केन्द्रमा त्यो चाहिँ मतदान अधिकृतले व्यवस्था गर्नुपर्छ। त्यो गरिसकेपछि अब उहाँहरू ल्याएर लाइनमा लगाएर उहाँको पालो आयो भने एउटा निश्चित घेरामा महिला पुरुषको दुईवटा लाइन हुन्छ, त्योबाट उभिसकेपछि भित्र पस्ने हाम्रो त्यो भोलिन्टियरहरू हुन्छ, अनि बाहिर सुरक्षाकर्मीले घेरेको, 3 तहको सुरक्षा हुन्छ, घेरेको हुन्छ। उहाँ आउँदै गर्दाखेरि अनि स्वयंसेवकले उहाँलाई, हामीसँग एउटा मतदान केन्द्रमा 3जना स्वयंसेवक हुन्छ, 500 माथिकोमा 500 भन्दा कम मतदाता भएको 2जना स्वयंसेवक हुन्छ एउटा मतदान केन्द्रमा। उहाँहरूले चाहिँ त्यो लाइनमा उहाँहरूलाई सहज गर्नुहुन्छ, कता जाने के हेर्नु अनि त्यो पहिलो फ्रन्ट लाइनमा उहाँहरूको नाम भिडाइन्छ। त्यो भिडाउने अगाडि हाम्रो कर्मचारीहरू हुन्छ, उहाँ पछाडि राजनीतिक दलको व्यक्तिहरू बस्नु भएको हुन्छ, यो मान्छे हो कि होइन भन्ने भेरिफाई गर्नुहुन्छ। उहाँहरूले पनि हाम्रो फोटोसहितको रङ्गिन मतदाता नामले हेर्नुहुन्छ। उहाँले ल्याएको डकुमेन्ट, उहाँले भनेको व्यवहार मिलेपछि उहाँहरूले नङमा मसी लगाएर अगाडि पठाउनुहुन्छ। अनि मतपत्र दिने एकजना अर्को हुनुहुन्छ, त्यो पछाडिबाट हाम्रो दलको प्रतिनिधि हेरिराख्नु भएको हुन्छ। अनि अगाडि बढिसकेपछि उहाँ अगाडि बढेपछि उहाँले मतपत्र पाइसकेपछि त्यहाँ सहायक निर्वाचन अधिकारीले कमान्ड गर्नु भएको छ, मतदान अधिकारीले सबै वाच गर्ने गरी बस्नु भएको हुन्छ। त्यसो उहाँलाई पहिलो मतपत्र दिइन्छ। त्यो पहिलो मतपत्र प्रत्यक्षको लिएर उहाँले सङ्केत गरेर त्यो गोप्य कोठामा सङ्केत गर्नुहुन्छ, एउटा बक्स निर्वाचन आयोगले लेखेको बक्समा त्यहाँ सङ्केत गरेर आएर प्रत्यक्षको मतपेटीमा खसालेर त्यसपछि अर्को दिने यहाँ सहायक मतदान अथवा अर्को कर्मचारी हुन्छ, उहाँले समानुपातिक त्यहाँ हामी त्यो लेआउट मिलाएका हुन्छौँ, त्यो समानुपातिकमा उहाँले को मतपत्र लिएर फेरि सङ्केत गरेर समानुपातिकको बक्समा खसाएर अर्को साइडबाट उहाँ निस्किनुहुन्छ।
सङ्केत गर्ने तरिकाको बारेमा जस्तो हामीले सङ्केत गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यो लतपतिने अथवा बदर हुने त्यहाँ पनि अलिक खतरा त्यतिकै।
हजुर, त्यसमा खतरा, त्यसमा के ख्याल गर्नुपर्छ भने अब हाम्रो के व्यवस्था छ भने त्यो मत पत्र दिँदै गर्दा त्यसको अधकट्टीमा हामी ल्याप्चे लगाउँछौँ, त्यसले धेरै मतपत्र बदर भएको हुन्छ, ल्याप्चे लगाउँछौँ, त्यहाँबाट पुछ्ने रुमाल पनि राखिएको हुन्छ। त्यो ल्याप्चे लगाइसकेपछि अब त्यसको नाम टिपिन्छ माथि, सङ्केत त्यो मतदाता क्रमसङ्ख्या टिपिन्छ अनि उहाँलाई दिइन्छ। दिने क्रममा उहाँले अब ल्याप्चे लाउनुहुन्छ, ल्याप्चे लगाएर मतपत्र बुझ्नुहुन्छ, बुझिसकेपछि त्यो ल्याप्चे फेरि सबैले हो, त्यो साक्षर निरक्षर कुरो होइन, सबैले ल्याप्चे लाउनु पर्ने प्रावधान छ। त्यो ल्याप्चे लाउँछ, लगाइसकेपछि उहाँले बुझ्ने बेला कहिले के समस्या भइदिन्छ भने उहाँले त्यही अनुसार त्यो ल्याप्चे समातिदिनुहुन्छ उसमा, के अरे मतपत्रमा समातेपछि त्यो ल्याप्चे लाग्छ। लागेपछि अब त्यो जाँदै गर्दा त्यहाँ पुछेर जाँदाखेरि फरक पर्दैन, त्यो जाँदै गर्दा अब उहाँ गइसकेपछि के हुन्छ भने यहाँनिर हामी चुकिरहेका छौँ। त्यो ल्याप्चे लाउँदै गर्दा के भइदिन्छ कसै कसैमा अब जो अभ्यस्त छैन मतदाता गाउँको, धेरै नबुझेको निरक्षर महिलाहरू अथवा सामान्य जो गाउँको मान्छेहरू हुनुहुन्छ उहाँहरूले त्यहाँ ल्याप्चे यहाँ पनि ल्याप्चे लाउने भनेर फेरि मतपत्रमा ल्याप्चे लगाए भित्र चाहिँ एउटा स्ट्याम्प प्याड र स्वस्तिक चिन्ह हुन्छ, त्यसले लाउनु पर्ने ठाउँमा उहाँले त्यहाँ पनि ल्याप्चे लगाइदिनुहुन्छ। त्यो ल्याप्चे लगायो त बदर नै भइहाल्यो, काम भएन। तर यता लतपतिको ल्याप्चे जो छेउमा समात्नु भएको हुन्छ त्यो चिन्हमै ल्याप्चे पऱ्यो भने बदर हुन्छ, कुनामा कहीँ चेप्यो समातेकै भरमा चाहिँ मतपत्र बदर हुँदैन। त्यो चाहिँ अहिले
त्यो बारेमा त्यहाँ मतदान अधिकृत लगायतका राजनैतिक दलहरूसँग त्यो समझदारी हुन्छ कि हुँदैन?
त्यो हुन्छ।
त्यो नियतवश ल्याप्चे लगाएको अथवा बाहिर त्यो ल्याप्चे लगाउँदाखेरि बचेको मसी त्यो मतपत्रको माथि टुप्पोमा छुँदाखेरि छोइएको भन्ने बारेमा
त्यो यसो त्यो त्यहाँ मात्रै हुँदैन, त्यो त त्यहाँ छलफल त हुन्छ, कस्तोलाई पठाउने। त्यहाँ त के हुन्छ भने फेरि मतपत्रको सदर बदरको कुरा त्यहाँ छलफल हुँदैन धेरै। त्यो छलफल फेरि निर्वाचन अधिकृत कहाँ चाहिँ मतगणनामा हुन्छ, त्यहाँ पनि दलको प्रतिनिधि हुन्छ। त्यहाँ के हुन्छ भने त्यो सही मान्छे गलत मान्छे नपरोस् भन्ने मारेर कोही डकुमेन्ट नपुग्दाखेरि यसको अप्सनमा यसको अप्सन ल्याएको मान्छे यो हुन्छ र यस्तो भएमा के गर्ने, अर्को निविदा कसैले मत अर्को गरिसक्यो भने के गर्ने, अर्कोमा टिक लाग्न पुग्यो भने के गर्ने, होइन त्यो कोहीले मतपत्र च्याँदियो भने के गर्ने, अनि बिचैमा चाहिँ नहालेर हिँड्न खोज्यो भने के गर्ने, भाग्न खोज्यो भने के गर्ने, अनि मतपेटिका केही गर्न खोज्यो भने के, त्यो सुरक्षाको पाटोबाट बढी छलफल गरिन्छ। त्यहाँ सदर बदरको छलफल गर्ने त्यति समय हुँदैन, तर उहाँहरू चाहिँ हामी सचेत के गराएका हुन्छौँ भने दलहरूसँग बसेर हेर्नु यस्तो हुन्छ, तपाईँले यसरी चाहिँ उहाँहरूलाई चाहिँ मतपत्र सुरक्षित लिएर यहाँ खसालेर यसरी जानु होला भन्ने हुन्छ। सदर बदरको निर्णय फेरि मुख्य निर्वाचन अधिकारी अथवा निर्वाचन अधिकारीले गर्ने बेला त्यो बेला राजनीतिक दलसँग बसेर फेरि कस्तो मत सदर कस्तो मत बदर भन्ने खालको हुन्छ। र हो त्यो कुरा मलाई अहिले नै सिकाउनुपर्छ लाग्छ अगाडि नै। अब मतदाता शिक्षामा त्यो कोर्समा चाहिँ छ त्यो कुरा, यसरी गर्नु होला, यहाँ समानुपातिक प्रत्यक्षमा गर्नु होला, मतदान यहाँ समानुपातिक गर्नु होला, यो स्वस्ति चिन्ह चाहिँ चिन्हको साइडमा खाली ठाउँ छ, त्यो खाली ठाउँमा मतपत्रको साइडमा चिन्हमा भोट चाहिँ मत सङ्केत गर्नु होला र त्यसलाई न अर्को चिन्ह फेरि के भयो स्वस्ति लटपटिएर त्यही माथि खप्टेर एउटा चिन्हबाट अर्को चिन्हमा गएर फेरि त्यो स्वस्तिक धेरै गाडा मसी पनि त्यहाँ लाग्छ, त्यसबाट त्यो चिन्हबाट बाहिर पर्ने गरी बाहिरपट्टि लतपति केही हुन्न, मतको भित्रपट्टि चाहिँ नपर्ने गरी त्यसरी सुरक्षित तरिकाले पट्याएर त्यसलाई पट्याएर त्यसरी चाहिँ फोल्ड गरेर राख्नु होला भन्ने तरिकाको सिकाइ चाहिँ अहिले सबै ठाउँ स्वयंसेवा परिचालन भएको छ, सम्पूर्ण निर्वाचन क्षेत्रमा परिचालन भएको छ। अहिले प्रत्येक विद्यालयको बाल शिक्षकहरूलाई पठाइएको छ, त्यो एक पाटो छ। तर त्यति हुँदा पनि कोही कोही मान्छेहरू अब आत्तिएर केही भएर त्यस्तो चाहिँ गरे। तर खास के हो भने ल्याप्चेहरू हुँदैन, स्वस्तिक छाप नै हुनुपर्छ अरू कुनै सङ्केतको। र अर्को के भइदिन्छ विश्वास दिलाउनलाई अहिले त कम भइसक्यो, अलि अगाडि आउँथ्यो, हामीले गन्दाखेरि देखेका छौँ, अलि अगाडि रुपियाँ नोट पनि राखिदिने, मैले 1 रुपियाँको नोट अथवा 5 रुपियाँको नोट राखेँ, 10 रुपियाँ यति नम्बरको नोट राखेँ, मेरो विश्वास दिलाउनलाई उम्मेदवारलाई त्यो विश्वास दिलाउन हाल्यो, त्यो मतपत्रसँगै भए त बदर हुन्छ, फेरि मतपत्र बेरिएको मतपत्र बदर हुन्छ। एकभन्दा बढी ल सङ्केत संयुक्त दुईवटा। अब अर्को कुरा यहाँलाई भनौँ, कहिलेकाहीँ के आरोप लाग्छ भने एउटा ठेलीको ठेली दिइयो आउँछ, ठेलीको ठेली दियो भन्ने भयो भने त्यहाँ त हुनु जनप्रतिनिधि त्यसरी त हुँदैन। तैपनि त्यस्तो भयो भने एकभन्दा बढी दुईदेखि बढी मतपत्र एकै ठाउँमा खप्टिएर भित्र फोल्ड भएको छ भने त्यो दुवै बदर हुन्छ, सदर हुँदैन त्यो मत, सिङ्गल मतपत्र खसेको हुनुपर्छ। सिङ्गल
त्यसमा पनि स्वस्तिक छापमा पनि कहिलेकाहीँ एउटामा लाग्यो, एउटामा उहाँले चिन्ह लगाउनु भयो होइन, अनि फेरि एकैछिनमा के लाग्यो भने ओहो गर्नुपर्ने यस्तो थियो, अथवा मलाई कसैले अथवा भनौँ न एकैछिनमा उहाँलाई अर्को मत चिन्हमा पनि गर्नु मन लाग्यो र एउटामा हानेर अर्कोमा हानिदिनु भयो, त्यो गयो।
त्यो सकियो। त्यो त एक दिएपछि हाम्रो लोकसेवामा हामीले एउटा टिक लगाइसकेपछि अर्को लाउने बित्तिकै नम्बर माइनसमा नेगेटिभ मार्किङ गयो भनेको चाहिँ सिद्धि जुन मतदान सङ्केत गर्यो कतिपय हुन्छ त्यस्तो खालको एकचोटि रसुवा पनि भएको थियो घटना अखिल चुनावमा, उहाँले उम्मेदवारले नै अर्कोमा मत हालिदिनु भयो, उम्मेदवार अर्को अमुक कुनै पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नुभएको थियो, उहाँलाई पुरानो चिन्ह सेट रहेछ, मत हालेर ए म त झुकेर पहिलो मत ल्याएर दिनु अर्को भने त्यो त भएन, उहाँको न दिइसकेको मत अर्को मत दिँदैन, त्यो मत उहाँले जे गर्नुभयो गर्नुभयो, त्यो पट्याएर उहाँले हाल्न बाहेक विकल्प भएन। उहाँले म सच्याउँछु, म सच्याउन पाइँदैन, दिइसक्यो भने दियो दियो, उहाँले हो बरु के सक्नुहुन्छ भने चित्तै बुझेन भने खाली हालिदिन सक्नुहुन्छ, त्यो त हामीलाई थाहा हुँदैन, भित्र गएर पट्याएर खाली हालिदिनु भयो अथवा 10 ठाउँमा चिन्हमा आएर हाल्नुभयो, त्यो सबै बदर नै हुने हो। त्यो सदर हुनलाई एकमात्र चिन्हमा मत सङ्केत गर्नु पर्यो, त्यो पनि स्वस्तिक चिन्हले, त्यो चिन्हको कोठाभन्दा बाहिर नपर्ने गरी।